समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयोtv.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सर्लाही क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाका सदस्य रामेश्वर राय यादव। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिले तराईमा यो डुबानले गर्दा समस्या भएको कुरो आइरहेको छ। तपाईँ जिल्ला गएर भर्खरै आउनुभयो कि यहीँ काठमाडौँमा हुनुहुन्छ?
हो, होइन, म जिल्ला गएर आएको। त्यहाँ अहिले प्रथम चरणको बाढी आएको छ र त्यो बाढीले अझ ठुलो हानि नोक्सानी त गरिसकेको छैन, तर उतापट्टि उन्मुख देखिन्छ। अब अहिलेको परिस्थितिमा अहिलेदेखि नै सरकार सचेत भएन भने त्यो भोलिको दिनहरूमा यसले वितण्डा मचाउन सक्छ है। त्यसैले यो जनताको तटबन्ध, यो नदी नियन्त्रण, यो सडक विभाग अनि सबैलाई सजग भएर बस्न मैले भनेको छु। उहाँहरू सबैलाई रिक्वेस्ट गरेको छु र उहाँहरू पनि सजग देखिनुहुन्छ अहिलेसम्म। साथै स्थानीय सरकारमा हाम्रो जति पनि मेयरहरू, अध्यक्षहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भेटेर सजग रहन आग्रह गरेको छु। र कुनै समस्या पर्यो भने, त्यस्तो आपद विपद पर्यो भने मसँग सम्पर्क गर्ने, म केन्द्रमा सम्पर्क गर्छु, जिल्लामा सम्पर्क गर्छु, कोअर्डिनेसन गर्छु भनेर आएको छु।
भनेपछि जिल्लामा जाने आउने गरिरहनु भएको छ।
रेगुलर
अहिले यो अब बाढीले गर्दा डुबान हुने सम्भावित क्षेत्रहरू त त्यहाँ छ नि तराईमा, त्यसको लागि त्यहाँ गृह प्रशासनले के हेरिरहेछ, के गरिरहेको छ, पूर्व तयारी गरेको छ छैन?
छ, थुप्रो छ।
अहिले त स्थानीय सरकार भनेको त एकदम नजिकको र भरपर्दो सरकार हो, कति तयारी छ?
हो, होइन, सबैजना तयारी छन् होइन। त्यो स्थानीय गाउँपालिकाका मेयरहरू, अध्यक्षहरू र नगरपालिकाका मेयरहरू सचेत छन्, किनभने साल बसाली आइरहने विषय हो यो। यो 81 आउनुभन्दा पनि यो साल बसाली आइरहेको कुरामा सबै सचेत छ र सबैजना अहिलेदेखि नै यो अलिकति प्रिम्याच्योर भएको यो मनसुन अलिक चाँडै आएकोले मनसुनले यता चुरे रेन्जमा र यो अरू पनि हिमाली रेन्जमा जुन वर्षाहरू भयो त्यो बाढी जाने त मधेसमै हो। त्यसैले अलिकति पहिलो चरणमै आक्रामक हिसाबमा आउँदाखेरि त्यति नै क्षति त गरिसकेका छैन, तर अकस्मात आएकोले हामी सबै सचेत छौँ, हाम्रा सबै साथीहरू सचेत हुनुहुन्छ र मलाई लाग्छ यसपालि हामी होसपूर्ण ढङ्गले सामना गर्छौँ।
भनेपछि मध्ये बर्खा आउँदाखेरि खतरा छ त्यहाँ।
यस्तो
अब मध्ये
ठुलो बाढी आयो भने खतरा छ, किनभने यो तटबन्धको समुचित व्यवस्था भएको छैन। बागमती नदीको छेउमा बसेका गाउँहरू अझ पनि भयमुक्त हुन सकेका छैनन्। यद्यपि भारतले तटबन्ध गर्दै ल्याएको छ, तर त्यो पुरा भइसकेको छैन। त्यस्तै लखन्दै नदी हाम्रो सर्लाही जिल्लामा सबभन्दा हानिकारक नदी हो। त्यो वर्षायाममा मात्रै त्यसमा बाढी आउने, अरू याममा सुक्खा हुने, त्यो किसानको लागि त्यो अभिशापको रूपमा देखिएको छ। यसपालि म प्रतिनिधि सभामा छानिएर आइसकेपछि मैले यसलाई लखन्दै नदीलाई दुवैतिरबाट तटबन्ध गर्ने योजना बनाएँ र यसपालिको रेड बुकमा त्यो पारिएको छ है। चुरेदेखि बोर्डरसम्म दुईतिर तटबन्ध गर्ने र दुईतिर तटबन्धको छेउमा दुईतिर बाटो बनाउने र त्यसपछि दुईतिर प्लान्टेसन गर्ने है, र बिचबिचमा त्यसलाई घेरेर सिँचाइको प्रबन्धको लागि एउटा फाटकहरू लगाएर जुन नदी अभिशापको रूपमा देखिएको छ त्यसलाई वरदानको रूपमा परिणत गर्न, त्यसलाई बदलेर भोलिको दिनमा त्यहाँ त्यो 3 नम्बर प्रदेशको लखनदेईको दायाँ र बायाँका बासिन्दाहरू जुन आक्रान्त छ तिनीहरूलाई सन्तोष गर्ने खालको वातावरण बनाउने, त्यसलाई सिँचाइ पनि सुविधा हुन सक्ने, बाटोघाटोको सुविधा हुन सक्ने र प्राकृतिक मनोरमका लागि ठाउँ ठाउँमा पार्कहरू बनाएर त्यो क्षेत्रको मान्छेलाई एउटा रूपान्तरणको अनुभूति गराउने योजनामा म छु।
रेड बुकमा समावेश भइसकेका छ।
अहिले रेड बुकमा आइसकेको छ।
यो पहिला पहिलाका सांसदहरूले गरेका कामलाई हजुरले निरन्तरता दिनुभएको कि यो हजुरको आफ्नै पलबाट?
यो झन्डै 5 अरबको प्रोजेक्ट होइन, यो यसपालि पहिलोचोटि सुरुवात भएको। यो म 52-53मा मन्त्री हुँदाखेरि त्यतिखेर पनि यो प्रोजेक्ट ल्याएको थियो। त्यतिखेर जाइकाले गर्ने भनेर निर्णय गरेको थियो, तर म चुनाव हारिसकेपछि यो अलिक विषयान्तर भयो र फेरि मै प्रतिनिधि सभामा चुनिएर आएपछि यसलाई निरन्तरता दिएको छु।
भनेपछि यसलाई संयोग मान्ने हो कि हजुरको यो इच्छा शक्तिले गर्दाखेरि हुन सम्भव भएको कि पहिलाकाले गर्न चाहेको भए गर्न सक्थे?
होइन, यो गर्नै पर्ने काम हो। यो 2 लाख मान्छे प्रभावित हुन्छ हरेक वर्ष।
होइन, हजुरभन्दा पहिलाका प्रतिनिधिहरूले केही संसदहरू थिए नि, तिनीहरूले किन चासो दिएनन् त?
अब उहाँहरूले प्रयास गर्नुभयो भएन, म किन गर्न सकिनँ, तर परिणाममुखी योजना बन्न सकेन, उहाँहरूले यसलाई कार्यान्वयन गराउन सक्नु भएन। म यसलाई कार्यान्वयन गराउँछु र मेरो पदावधिभित्रै यो पूर्ण तटबन्ध गराउन सक्छु भन्ने मेरो विश्वास छ। सरकारसँग मैले बारम्बार कुरा गरिरहेको छु। म हिजो पनि प्रधानमन्त्रीजीसँग यो 2 नम्बर प्रदेशको सांसदहरूको भेटघाटमा मैले यो कुरा उठाएको थिएँ र अन्य कुराहरू पनि उठाएको थिएँ। तर यो नदी नियन्त्रणको विषयमा बागमती, लखनदेई, झिम र यो बकैया, यो हर्दी नदी भन्छ, त्यो सबै गरेर हामी यो सर्लाहीलाई एउटा भयमुक्त वातावरण बनाउने योजनाको लागि हामी कुरा गरिरहेछौँ।
मान्यज्यू, यो सर्लाही क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित भइसकेपछि तपाईँको महत्त्वपूर्ण काम भनेको यही हो कि अरू के के गर्नुपर्छ कामहरू त्यो क्षेत्रमा?
होइन, मेरो थुप्रो योजनाहरू छ। म सर्लाही जिल्लामा सबभन्दा पहिले त उच्च प्राथमिकतामा लखनदेई नदीको तटबन्ध गर्ने भनेर लागेको छु।
पहिलो
त्यस्तै बागमती नदीलाई पनि तटबन्ध गर्नुपर्छ, किनभने बागमती नदीले पनि धेरै ठुलो क्षति गरेको छ। हजारौँ बिघा जग्गा मरुभूमिमा यो बालुवामा परिणत गर्ने, त्यस्तो उब्जाउ भूमि काटेर मान्छेहरूको बस्ती उठाउने काम बागमतीले गरेको छ। लखनदेईले पनि हजारौँ बिघा जग्गा बिगारेको छ र गाउँका गाउँ मान्छेहरू रातारात उठेर भाग्नुपर्ने परिस्थिति हुन्छ। हरेक वर्ष 15,000 15-20 जना मान्छे मरेकै हुन्छ त्यो लखनदेई नदीमा। त्यसैले यी नदीहरूलाई तटबन्ध गरेर एउटा व्यवस्थित गर्ने मेरो योजना छ। त्यति मात्रै होइन, म यो लखनदेई नदीमा सकरौलमा, कौडेनामा, त्यो सुन्दरपुरमा, शिवनगरमा अनि चक्रघट्टामा पक्की पुलको निर्माण गरेको छु र त्यो एरियामा आवत जावत प्रशस्त रूपमा बढेको छ। त्यो चाहिँ मैले गरेको छु। त्यस्तै मैले यसपालि एउटा डिजिटल एजुकेसन लागू गर्ने योजनामा छु। सर्लाहीको विभिन्न ठाउँमा प्रयोगको रूपमा 4-5वटा हाई स्कुलहरूमा यो डिजिटल एजुकेसन लागू गर्ने, किनभने हिजोको दिनहरूमा जुन शिक्षक भर्ना भयो र शिक्षक भर्ना हुँदाखेरि त्यो जुन प्रक्रियाबाट आयो त्यसले एउटा उच्चस्तरीय शिक्षा र कम्पिटिटिभ एजुकेसन दिन सकेन। अहिले मैले के योजना बनाएको छु भने पर्फेक्ट टिचरहरू, अहिलेको लेटेस्ट पर्फेक्ट टिचरहरूले कसरी पढाउँछ र उनको सिलेबस अनुसारको जुन तयारी छ र विद्यार्थीलाई पढाउने जुन प्रविधि छ त्यसलाई डिजिटल माध्यमबाट गाउँमा लग्ने र गाउँमा त्यो डिजिटल सिस्टमबाट पढाउँदाखेरि त्यो शिक्षक पनि सिक्ने, विद्यार्थी पनि सिक्ने है, र नयाँ प्रविधि मैले प्रयोगको रूपमा ल्याउँदैछु। त्यहाँ शिक्षा कार्यालयसँग कोअर्डिनेट गरेर त्यो एउटा गर्दैछु।
भनेपछि यो पहिलो अभ्यास हो त्यहाँको लागि।
यो पहिलो अभ्यास हो। तेस्रो कुरा मैले के सोचेको छु भने सर्लाही जिल्लामा बेरोजगारी समस्या समाधान गर्नको लागि एउटा औद्योगिक क्षेत्र कायम गर्ने र त्यहाँ 4000 हेक्टर जग्गा सर्लाहीमा त्यो नयाँ रोडमा आइडियल परेको छ। त्यो बाह्य व्यक्तिहरू आएर त्यसलाई अकुपाई गर्ने, घर बनाउने, खेत जोत्ने, त्यो सरकारसँग कोअर्डिनेट गरेर करिब झन्डै 4000 हेक्टर जग्गा खाली छ। त्यसमा 1500 हेक्टर जग्गा अहिले पनि इन्क्रोचमेन्टभित्र छ। त त्यो खाली गराउने योजना छ सरकारी तौरबाट। त त्यो खाली गराउने र त्यो बस्नेका बस्ती गरिब गुरुवाहरूलाई एउटा व्यवस्थित रूपमा कहीँ स्थानान्तर गर्ने त्यो प्रक्रियामा म लागेको छु। र त्यो भयो भने त्यो 4000 हेक्टर जग्गामा औद्योगिक क्षेत्र घोषणा गराउने, हैन, उद्योगहरू लगाउने र त्यहाँ सर्लाही जिल्लाको वरिपरिका सम्पूर्ण युवाहरूलाई जो विदेश गएका छन्, पलायन भएका छन्, उनीहरू सबैलाई आकर्षित गरेर यहाँ ल्याउने र त्यस्तै एग्रो फार्महरू डेभलप गर्ने, इन्टिग्रेटेड एग्रो फार्महरू डेभलप गर्ने र त्यहाँ पशुपालनमा अगाडि बढाउने, त्यस्तै यो एग्रिकल्चरमा यो बेमौसमी तरकारीहरू बढाउन लगाउने, त्यहाँको किसानहरूको आयमा वृद्धि गराउने र युवाहरूलाई आकर्षित गर्ने खालको योजनाहरू पनि पनि बनाएको छु। त्यसपछि यो सुगर क्यानको लागि, उखुको लागि सर्लाहीलाई एउटा उखुको उनी बनाउने ठुलो हब, प्रधानमन्त्री आधुनिकीकरण कृषि योजना जुन छ त्यसमा उखुको एउटा ऊ बनाउनेलाई के भन्छ त्यसलाई, टेक्निकल वर्ड आएन, जे होस् यसलाई केन्द्रबिन्दु, उखुको केन्द्रबिन्दु बनाउने र सामुदायिक रूपमै साझा रूपमै पनि यो अरू इन्डस्ट्रीहरू लगाउने कोअपरेटिभद्वारा, त्यो एउटा बनाउने हाम्रो योजना चाहिँ हिजो प्रधानमन्त्रीजीले सर्लाहीलाई उखुको केन्द्रबिन्दु बनाउनुपर्छ र त्यो उखुको हबको रूपमा एक विकास गर्नुपर्छ। त्यति मात्रै होइन, त्यहाँ सम्भावनाहरू धेरै छ। मैले हिजो प्रधानमन्त्रीजीलाई एउटा सर्लाहीमा एयरपोर्टको पनि आवश्यकता छ है, सर्लाहीको सम्भावनालाई वृद्धि गर्ने हो भने त्यहाँ एउटा एयरपोर्ट अति आवश्यक छ। यद्यपि मेरो व्यक्तिगत राय हेर्ने हो भने अहिले यो निजगढमा जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइँदैछ त्यसमा लाखौँ रुखहरूको कटानको कुराहरू आइरहेछ। त्यहाँ एउटै रुख काट्नु नपर्ने 4000 हेक्टर जग्गा त्यसै आइडल परिरहेको बेलामा त्यहाँ एयरपोर्ट नबनाएर लाखौँ रुखहरू कटान गरेर निजगढमा बनाउनुको औचित्यता थिएन। तर प्रोसेसहरू धेरै अगाडि बढेको थियो, म त्यसमा विरोध छैन। तर एउटा एयरपोर्ट सर्लाहीलाई चाहिएको छ। त्यसको वैज्ञानिक कारण के हो भने इन्डियाको इन्ट्री पोइन्ट जुन जस्तो वीरगञ्ज छ, रक्सौल भएर त्यस्तै विराटनगरतिर छ, त्यो इन्डियन गुड्सलाई नेपालमा ल्याउनलाई सबभन्दा सर्टेस्ट रुट भनेको सर्लाही नै हो। यो रक्सौलभन्दा 72 किलोमिटरको डिस्टेन्स कम छ है। त्यो 72 किलोमिटर डिस्टेन्स कम भएकोले सर्लाहीको बोर्डरमा त्यो ब्रोड गेजको ट्रेन आइसकेको छ इन्डियाको, र त्यसलाई लिङ्कअप गरेर सर्लाहीमा एउटा सुक्खा बन्दरगाह खोलेर त्यहाँ हामी इन्डियन गुड्सहरू जति, विदेशी गुड्सहरू जति आउँछ, जसरी वीरगञ्ज भएर इन्ट्री गर्छ, त्यस्तै मलङ्गवाबाट इन्ट्री गर्यो भने सर्लाहीमा एउटा थप विकासका सम्भावनाहरू मैले देखेको छु।
यो तपाईँको व्यक्तिगत भिजन हो, एउटा योजना सम्भावना हुन्छ, भिजन पनि छ त्यहाँ।
मेरो भिजन होइन, सम्भावना छ, सम्भावना छ त्यहाँ, र त्यो सम्भावनाको दोहन गर्यो भने विकास हुँदैन हो। एउटा परिकल्पना गर्ने, परिकल्पना अनुसारको वातावरण बनाउने। अहिले त्यहाँ वातावरण अलरेडी बनेको छ होइन, त्यो अलरेडी बनेको वातावरणलाई हामीले व्यवस्थित गर्ने हो है। अब त्यो इन्डियन ट्रेन हामी ल्याउनको लागि रिक्वेस्ट गर्नुभन्दा आइसकेको छ, आइसकेको त्यो अवसर हो एउटा, त्यो अवसरलाई हामीले आफ्नो तर्फबाट लिङ्क गरेर त्यसलाई एउटा सुक्खा बन्दरगाह गऱ्यो भने त्यहाँ एउटा एयरपोर्टको निर्माण भयो भने त्यो काठमाडौँ पोखरा सबै ठाउँमा लिङ्क हुन्छ र त्यो विकासका नयाँ आयामहरू त्यहाँ थपिन्छ, औद्योगिक क्षेत्र घोषित हुन्छ, औद्योगिक क्षेत्र भयो भने नयाँ नयाँ उद्योगहरू त्यहाँ लगाइन्छ, एग्रोबेस इन्डस्ट्रिजहरू बढी हुन्छ। त्यो भयो भने किसानहरूले आफूलाई कन्फिडेन्स डेभलप हुन्छ होइन, र किसानहरूलाई डेभलपमेन्ट भयो र त्यसले पेमेन्ट पायो भने, बजारको समस्या हामीले समाधान गऱ्यौँ भने युवाहरू जो विदेश गएका छन् तिनीहरूलाई हामी भित्राउन सक्छौँ होइन। त्यो यस्ता किसिमका योजनाहरू मैले बनाएको छु। त्यति मात्रै होइन, मेरो योजना के छ भने सर्लाही जिल्ला जुन किसिमले हिजो हरियो वन नेपालको धनको परिकल्पना थियो त्यसको एउटा केन्द्रबिन्दु सर्लाही पनि थियो। अब त्यही रूपमा विकसित गर्न सक्ने स्थिति रहेन। त्यसैले अहिले के गर्ने भने सर्लाही जिल्लाको जति पनि नहरहरूका डिलहरू छन् ती सबै नहरका डिलहरूमा प्लान्टेसन गर्ने। त्यसपछि सडक जति निर्माण भइरहेछ त्यो सबै सडकको दुईतिर प्लान्टेसन गराउने है, र त्यो एउटा ग्रिन रिभोल्युसन गराउने। त्यसरी गर्दाखेरि वातावरणको सन्तुलन हुन्छ, त्यहाँ बाढी आउँदैन, त्यहाँ समयमा वर्षा हुन्छ र एउटा मानसिक शान्तिको लागि पनि ग्रिनरी आवश्यक छ। त्यो एउटा त्यसरी पनि मैले प्लानिङ गर्दैछु कि रोड, सम्पूर्ण रोडहरूमा प्लान्टेसन गर्ने। त्यसपछि म गाउँपालिका नगरपालिकाका हाम्रा नेताहरूलाई के भन्छु भने अब यो बस्तीहरूलाई पनि व्यवस्थित गरौँ। जसरी अहिले हरेक घरमा एउटा टोयलेटको आवश्यकता छ, त्यस्तै हरेक घरमा एउटा रुख रोप्ने, दुईवटा रुख रोप्ने अनिवार्य व्यवस्था गर्नुपर्छ है। जसरी यो फिमेल एजुकेसन र चाइल्ड एजुकेसनमा हामी प्राथमिकता दिइरहेको छौँ, त्यस्तै प्लान्टेसनमा पनि प्राथमिकता दिनुपर्छ भन्ने मलाई लागेको। त्यसैले हामी एउटा अभियान त्यो पनि योजना बनाउँदैछौँ। त्यसैले हाम्रो यो मल्टी डाइमेन्सनल कुराहरू गरेको छु मैले। अब त्यहाँ सर्लाही जिल्लालाई एउटा व्हाइट रिभोल्युसनमा पनि परिणत गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। त्यसमा नेपाल सरकारले जुन हिसाबले कृषि आधुनिकीकरणका योजनाहरू ल्याएको छ, त्यसमा युथहरूको एउटा जमात खडा गरेर, युथहरूको एउटा समूह खडा गरेर एउटा कोअपरेटिभ बनाएर त्यो कोअपरेटिभ मार्फत पशुपालन गर्ने, तिनीहरूलाई फिजिकल फेसिलिटी जति हुन्छ त्यो दिने, जति ब्याङ्क लोन, सफ्ट लोनहरू दिने र उनीहरूलाई प्रेरित गर्ने, कृषि एग्रो इन्टिग्रेटेड फार्महरू डेभलप गर्ने, होइन?
कृषि फर्महरू खोलिदिने,
त्यो इन्टिग्रेटेड फार्महरू डेभलप गर्यो भने त्यहाँ रोजगारीका अवसरहरू सुरु हुन्छ, प्रोडक्सन बढ्छ, नेपालले आत्मनिर्भर हुनेतिर उन्मुख हुन्छ, होइन? त्यसैले हामी सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण युवाहरू, पढे लेखेका व्यक्तिहरू हामी जागिरै खानुपर्छ, हामी नोकरी नै गर्नुपर्छ भन्ने प्रवृत्तिबाट अलिकति टाढा मानसिकता हटाउनुपर्छ र हामी जे गरेर पनि मेहनत गरेर एउटा उत्पादन बढाउने, त्यो राष्ट्रिय उत्पादन बढ्छ र हाम्रो देश जुन इम्पोर्टमा आधारित छ त्यो हामी भोलिको दिनमा आफू इम्पोर्ट बन्द गरेर एक्सपोर्ट गर्नेतिरको वातावरण बनाउन सक्यौँ भने
टाढा रहेर मानसिकतालाई हटाएर कामलाई ठुलो सानो देख्नु भएन,
त्यहाँ त्यस्तो एउटा सम्भावना मैले देखेको छु सर्लाहीमा। त्यसैले सर्लाही एउटा सम्भावना बोकेको जिल्लामध्ये एक हो र म जसरी सपना देखेको छु, जसरी मेरो योजना छ, त्यो योजनामा नेपाल सरकारले हामीलाई सघायो भने सर्लाही विकासको मामलामा आउने 5 वर्षमा नम्बर 1 जिल्ला हुन्छ भन्ने मेरो विश्वास छ।
नमुना क्षेत्र बनाउनुहुन्छ।
अब हेरौँ कति अगाडि।
भनेपछि चुनावमा जनतालाई बाँडेका सपना प्रतिबद्धताहरू छन् नि, ती एउटा लगभग 25% त हजुरले पुरा गरिसक्नु हो कि हो?
25% त पुरा गरेको छैन, तर धेरै कामहरू अगाडि बढेको छ। अझ मैले गर्नुपर्ने धेरै छ। मैले सर्लाही जिल्लामा यो
5 वर्ष कार्यकालमा पुरा गर्ने लक्ष्य बोक्नु छ, महत्त्वाकांक्षा छ।
सर्लाही जिल्लाको उत्तरी क्षेत्रमा खानेपानी समस्या बिल्कुल समाप्त गर्ने भनेर मैले वचन दिएको छु, त्यो गर्छु पनि। सर्लाही जिल्लाले धुलारहित बनाउनुपर्छ भन्ने मैले कमिटमेन्ट गरेको छु, त्यो गर्छु पनि है। त्यो व्यापक युद्ध स्तरमा निर्माण कामहरू भइरहेछ, हरेक गाउँ गाउँमा नालाहरू बनिरहेछन्, सडकहरूलाई त्यो पिच गर्ने, ढलान गर्ने त्यो निर्माण कामहरू भइरहेछ। त्यसैले यो 4-5 वर्षभित्र हामी यो सबै काम सक्छौँ र धुला रहित सर्लाही बनाउने, यो एउटा हराभरा सर्लाही बनाउने, बेरोजगारहरूको समस्या समाधान गरेको सर्लाही बनाउने, एउटा श्वेत क्रान्ति गर्ने, यो पशुपालन गरेर दुधको मामलामा सर्लाहीमा बाहिरबाट दुध नल्याउने, बरु सर्लाहीबाट अन्त दुध पठाउने वातावरण बनाउने, एग्रिकल्चर प्रोडक्सनमा चाहे भेजिटेबल होस्, चाहे उखुमा होस्, चाहे चिनीमा होस्, हामीहरू सर्लाही जिल्लाले नम्बर 1 उत्पादकत्व दिने र त्यो कृषकहरूलाई एउटा कन्फिडेन्सको वातावरण बनाउने, हामी यो टनेलहरू बनाएर बेमौसमी खेती गराउने प्रवृत्तिको विकास गर्दैछौँ। ठाउँ ठाउँमा त्यो डेभलप गर्छौँ। सिँचाइका सुविधाहरू हामी गरिरहेछौँ। त्यहाँ बागमती सिँचाइ, मनुस्माना सिँचाइ को अलावे जुन जग्गाहरू हामी बाँकी छ त्यसलाई लखनदेई नदीलाई पनि सिँचाइको रूपमा परिणत गरेर र त्यसले पनि नभ्याउनेमा त्यो ग्राउन्ड वाटर डिप बोरिङहरूको सङ्ख्या बढाएर त्यो हरेक खेतमा पानी र हरेक नौजवानको हातमा एउटा काम दिने प्रतिबद्धताका साथ अगाडि बढेको छु। मलाई विश्वास छ मेरो पदावलीमा हरेक खेतमा पानी पुर्याउन सक्छु, हरेक युवकलाई काम दिन सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि हजुर त्यहाँ सत्तारूढ दलको प्रभावशाली नेता पनि हुन्छ तराईमा, बुझ्दाखेरि सबैले ठुलो अनुभव पनि छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। यति भनिदिनुहोस् कि अब तपाईँ रामेश्वर राय यादवले यति राम्रो काम गर्ने योजना बोकेका छ भनेपछि तपाईँ जस्तो प्रतिनिधि सभाका सदस्यहरूले यस्ता योजना देशभरि बोक्न सक्ने सम्भावना छ कि छैन? कि मान्छेकोलाई जनतालाई भ्रममा मात्रै पार्ने?
छैन, मलाई त के लाग्छ भने अहिले वर्तमान सरकार जो नेपाल सरकार छ त्यस प्रबल बहुमत छ र नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपालीको सपना बोकेर हिँडेको छ है। र अहिलेको सरकारले हामी जस्ता प्रतिनिधिलाई मात्रै
होइन, मैले भन्न खोजेको तपाईँले चाहिँ इमान्दारीका साथ काम गर्न सक्छ कि सक्दैन अरूमा? तपाईँ के सङ्केत पाउनुपर्छ? तपाईँसँग भेटघाट हुन्छ, संसदमा बहस हुन्छ, संसदमा सङ्गत हुन्छ, तपाईँसँग संसद
होइन, मलाई लाग्छ हामीहरू मेरो विचार त के छ भने हामी हरेक सांसदहरूले अहिलेको वर्तमान परिस्थितिमा सरकारको जुन महत्वाकांक्षा छ, सरकारले जुन अठोट लिएको छ, त्यो अठोट पुरा गर्यो भने हामी सबै विकासका पात्र हुन्छौँ, हामी सबै त्यो विकास उपभोग गर्ने पात्र पनि हुन्छौँ है। त्यसैले हामी यो झिनामसिना कुराहरूमा अल्झिनु हुँदैन। म प्रतिपक्षका साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने राजनीति गर्ने छ भने राजनीति पनि स्थायी रूपमा यो विकास विकसित नेपालको रूपमा कसरी परिणत गर्ने हाम्रो देशलाई, त्यसमा हातेमालो गरेर हिँडौँ, त्यसमा हामी सबै मिलेर अगाडि बढौँ। यसमा राजनीतिक रूपमा फलानुलाई गिराउने, फलानुलाई होच्याउने, फलानुको लागि राजनीति गर्ने भन्दा पनि देशको लागि राजनीति गर्ने, जनताको लागि राजनीति गर्ने, माटोको लागि राजनीति गर्ने, माटोमा विकास गर्ने, हराभरा नेपाल बनाउने, त्यो प्रतिबद्धताका साथ सरकारसँग हातेमालो गरेर बढ्नुपर्छ। मलाई लाग्छ हामी सबैले यो प्रतिबद्धता बोकेर हिँड्यौँ भने 5 वर्षमा हाम्रो देशको स्वरूप फेरिन्छ भन्ने मलाई लाग्छ।
यो तराई मधेस केन्द्रित राजनीतिक दलहरू छन् नि, तिनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? अब उपेन्द्र यादवको त सरकारमा आइसक्नु भएको छ, उहाँले नेतृत्व गरेको पार्टी त अब राजपा बाहिरै छ, के छ, के सङ्केत पाइरहनु भएको छ?
होइन, म के भन्छु भने राजपाका साथीहरूलाई पनि भन्छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि भन्छु, सम्पूर्ण दलका साथीहरूलाई भन्छु, हामी अहिले विकासको मुद्दालाई अगाडि बढाउँ। यो राजनीतिक कुराहरू जुन प्रतिबद्धताहरू छ त्यसलाई एउटा आपसी छलफलद्वारा, समझदारीद्वारा त्यसलाई संविधान संशोधन गर्न सक्ने ठाउँमा हामी छौँ। हामी सबै एक अर्कालाई सहयोग गरेर विश्वासको वातावरण बनाएर एउटा संशोधन पनि गर्नुपर्ने छ भने संविधान संशोधन गर्ने, तर विकासको कुरालाई अगाडि बढाउने, यो सानोतिनो कुरामा हामी अल्झिनु हुँदैन। हिजोका दिनहरूमा यस राष्ट्रिय आखिर मधेसको विकास हुनु भनेको देशको विकास हो, मधेसीको विकास हुनु भनेको देशको विकास हो।
राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने।
मधेसीलाई कमजोर पारेर देश विकास गर्न सक्दैन, मधेसलाई कमजोर पारेर नेपाल विकास गर्न सक्दैन। त्यसैले मधेस एउटा पोटेन्सियल पार्ट हो देशको है, र त्यो कुरा केन्द्रमा नेपाल सरकारका पदाधिकारीहरू सम्पूर्णले बुझेको छ त्यो कुरा, र हिजोको दिनहरूमा मधेसको पोटेन्सियलिटी पनि बुझेको छ। त्यो कुरा हामीले अझ केही गरेर बुझाउनु पनि पर्ने भएको छ। त्यसैले अहिलेको जुन यो सौहार्दपूर्ण वातावरण छ त्यसलाई दोहन गरेर मधेसको विकासको लागि हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने मधेस देशको कुनै पार्टभन्दा पछाडि पर्दैन। अहिले पनि अन्नको भण्डारको रूपमा देखिएको 2 नम्बर प्रदेशलाई हामी यो प्रधानमन्त्री कृषि आयोजनालाई अगाडि बढायो भने, कृषि आधुनिकीकरण योजनालाई अगाडि बढायो भने माछाको मामलामा आत्मनिर्भर हुने, दुधको मामलामा आत्मनिर्भर हुने, तरकारीको मामलामा आत्मनिर्भर हुने, प्रत्येक किसानले आफ्नो उत्पादनलाई बिक्री हुने केन्द्रको रूपमा सङ्कलन केन्द्रहरू खोलिदियो भने उनलाई कन्फिडेन्स बढ्छ नि। हरेक किसानको खेतमा पानी दिन सक्यौँ भने, उन्नत जातको मल बिउ दिन सक्यौँ भने, उन्नत खालको फर्टिलाइजरहरू, अर्ग्यानिक फर्टिलाइजरहरू दिन सक्यौँ भने हाम्रो देश निरोग पनि हुन्छ, हाम्रो देश यो बेरोजगारी मुक्त पनि हुन्छ, हाम्रो देशमा बेरोजगारी रहँदैन। र हरेक किसानको अनुहारमा हाँसो देखियो थालियो भने नेपाल हाँस्छ। त्यसैले हामी हरेक नेपालीलाई हँसाउने, हर नेपालको अनुहार उज्यालो बनाउने अभियानका साथ अगाडि बढ्न खोजेका छौँ। त्यसमा सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, नेताहरूलाई म निवेदन गर्न चाहन्छु।
तराई मधेसमा अहिले के छ वास्तविक समस्या भनेको के छ?
तराई मधेसमा समस्याहरू छ, जस्ता विकासका आयामहरूमा ज्योति पूर्णता पाउनुपर्ने त्यो अभाव छ। अहिले पनि बजेटकै कुरा गर्ने हो भने अहिले केन्द्रले जुन हिसाबमा बजेटको बाँडफाँड गर्यो त्यो कम्युनिकेसन ग्यापको कारणबाट पनि हुनसक्छ। त्यसैले अझ त्यसलाई व्यवस्थित गरेर लैजाने, हामी उद्योगहरू जति खोल्छौँ त्यो उद्योगहरूको केन्द्रबिन्दु मधेसलाई किन नबनाउने, अन्न उत्पादनका केन्द्रबिन्दुहरू हामी मधेसलाई किन नबनाउने, जहाँ सम्भावना छ त्यहाँ गर्ने। एउटा बल बार्न हामीले पहाडमा एउटा ठुलो योजना लैजानुपर्छ भने त्यो योजनाले मधेसमा ठुलो विकासहरू गर्न सकिन्छ। यो कुरा हामीले महसुस गराउनुपर्छ केन्द्रीय नेतृत्वहरूलाई र गरिराखेको पनि देख्छु म। प्रधानमन्त्री स्वयं पनि मधेसबाट, त्यसैले उहाँहरू पनि महसुस गरिराख्नु भएको छ र गर्नुहुन्छ होला। त्यसैले यो कुराहरूलाई बल्कि पहाडका विकट क्षेत्रहरूका बासिन्दाहरूलाई बसाइसराई गरेर जहाँ सुविधा हुन सक्छ, त्यहाँ एउटा इन्टिग्रेटेड बस्ती बसाउने, एकीकृत बस्तीको रूपमा विकास गर्ने र साधनहरू सबै सुविधाहरू त्यहाँ उपलब्ध गराउने र त्यो नाङ्गो पहाडलाई त्यहाँ के हुन्छ प्लान्टेसन, त्यो फलफुलको खेती हुन्छ कि पशुपालनको खेती हुन्छ कि त्यसलाई अझ वैज्ञानिक ढङ्गले त्यो कसरी अगाडि बढाउने त्यतापट्टि हामी पनि हेर्नुपर्छ। एउटा व्यक्तिको लागि गर्नुभन्दा त्यो व्यक्तिलाई सुविधा सम्पन्न एकीकृत बस्तीमा सार्ने र त्यहाँ यो माटोलाई उजागर गर्ने, देशलाई हरियाली बनाउने खालको वातावरण बनाउनुपर्छ। त्यो वैज्ञानिक हिसाबले त्यसलाई वितरण गरेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
हामी अहिले संहिताकोमा छौँ, चरणमा छौँ, कार्यान्वयन पनि भइसकेको छ। अब के हेर्नुपर्छ, यो संहिता कस्तो देख्नुहुन्छ, संहिता पछिको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुपर्छ?
अब यो संहिताको माग हामी सद्भावना पार्टी हुँदादेखिको सुरु गरेको छौँ है, र बल्ल बल्ल संहिता आएको छ। नेपालको लागि यो नयाँ अनुभव हो। अहिले व्यवहारिक रूपमा धेरै कठिनाइहरू छ, कानुनको अभाव छ, म्यान पावरको अभाव छ, आर्थिक बाँडफाँडमा अभाव देखिन्छ।
आर्थिक दिएको छ
त्यति मात्रै होइन, जुन व्यक्तिहरूले संहिता माग गरे तिनीहरू संहिताको उपभोग गर्ने तौर तरिका जान्न सकेका छैन। त्यसैले अहिले धेरैलाई अप्ठ्यारो पनि लागेको छ।
अनि यो नेपालको लागि आवश्यकता हो कि होइन भन्ने कुरो आएको छ नि त।
होइन, यो संहिता एउटा मलाई लाग्छ आवश्यक हो र यो संहिताले यो सेन्ट्रल पावरहरू जुन स्थानीय जनतामा, स्थानीय प्रतिनिधिमा गएको छ र सिंहदरबारको अधिकार गाउँमा गएको छ, त्यो एउटा नयाँ अनुभूति हो। र जुन गाउँपालिकामा, जुन गाउँमा 10,000 रुपियाँ जाँदाखेरि उत्साहित हुन्थ्यो, त्यहाँ 1 करोड रुपियाँ गएको छ। त्यो गाउँपालिकामा 10 करोड 20 करोड रुपियाँ गएको छ। त्यहाँ अलिकति कौतूहलता छ, के गर्ने के गर्ने भनेर है। तर त्यो सबै व्यवस्थित हुन्छ। यो एक वर्ष नयाँ भयो, नयाँमा अब हरेक कुराहरू सिस्टम कर्मचारीले नबुझेको, जनप्रतिनिधिहरूले पनि नबुझेको, तर अब अर्को वर्षमा बेटर हुन्छ यसभन्दा, तेस्रो वर्ष त्यसभन्दा पनि बेटर हुन्छ। अनुभवहरूबाट पनि खारिएर जनप्रतिनिधिहरू पनि आउँछन् र संहिता हाम्रो देशको लागि आवश्यक हो। संहिताले देशलाई माथि पुर्याउँछ, संहिताले देशका सम्पूर्ण क्षेत्रका पहाड, हिमाल, माले सबैलाई जोड्ने एउटा कडीको रूपमा पनि काम गर्छ। संहिताले समृद्धितिर पनि डोर्याउँछ। संहिताले एउटा लोकतन्त्रलाई बलियो बनाएर लैजाने र समाजवाद उन्मुख वातावरण बनाउनमा संहिता कारगर हुन्छ जस्तो मलाई लाग्छ।
आर्थिक भार ठेक्न नसकेर असफल हुने पनि खतरा पनि देखिन्छ, त्यो बाहिर पनि जस्तो हल्ला पनि फेरि आउँ सुनिन थालेको छ नि।
होइन, त्यस्तो केही छैन। यो आर्थिक भारहरू अलिक व्यवस्थापन हुन नसकेको मात्रै हो। धेरै ठाउँमा खर्चै हुन सकेको छैन पैसा है, धेरै ठाउँमा पुगेकै छैन। त जो अलिक चेतनशील छ, जो अलिक बढी एक्टिभ छ, जो अलिकति सामाजिक समन्वय मिलाउन सकेको छ, तिनीहरूले खर्च गरेर भ्याएको छ। तर धेरैले नभ्याएको अवस्था पनि छ। त्यो जुन यो ग्यापिङ भयो, नयाँ अनुभव भयो, त्यसको कारणबाट हो। अब यसलाई बिस्तारै सन्तुलित गर्दै जानुपर्छ। अब नयाँ नयाँ वातावरणमा हुँदाखेरि कहाँ कर्मचारी पठाउने, कुन लेभलको कर्मचारी पठाउने, कति पैसा पठाउने, त्यसको अनुभवको अभाव पनि थियो। त्यो केन्द्रमा पनि अभाव थियो, यो प्रदेशमा पनि अभाव थियो, स्थानीय सरकारमा पनि अभाव छ। अब अहिले 3 लेयरको सरकार छ नि त, एउटा केन्द्रीय सरकार, एउटा राज्य सरकार, एउटा स्थानीय सरकार। अब पावर हेर्दाखेरि उस्तै उस्तै छ सबैको, होइन? त्यसैले यहाँ एउटा खतरा के हुन्छ भने अधिकारको लडाइँमा केन्द्र र राज्यको लडाइँ पर्न सक्ने, त्यो दुनियाँमा धेरै ठाउँमा त्यस्तो देखिन्छ। त्यस्तै राज्य र स्थानीय सरकारको बिचमा अलिक द्वन्द्व कहिले बढ्न सक्ने त्यो परिस्थिति आएको छैन अहिलेसम्म हाम्रो देशमा। यो एउटा सुखद पक्ष पनि हो। तर यस सबै कुरालाई व्यवस्थित गर्दै जाने हो भने नेक्स्ट इयरसम्म मलाई लाग्छ आर्थिक सन्तुलन, सामाजिक सन्तुलन, राजनीतिक सन्तुलन, कानुनी सन्तुलन र त्यसपछि यो कर्मचारीहरूलाई पनि व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ होला। र सबै व्यवस्थित भइसकेपछि देश एउटा राइट ट्र्याकमा अगाडि बढ्छ र वर्तमान सरकारले देखेको सपना समाजवाद उन्मुख लोकतन्त्र इस्ट्याब्लिस पनि हुन्छ र यो समृद्ध नेपाल र सुखी नेपालीको सपना जुन यो वर्तमान सरकारले बोकेको छ त्यो हरेक नेपालीले व्यवहार रूपमा हेर्न पाउनेछ भन्ने मलाई विश्वास लागेको
यो सरकारले ल्याएको यो लक्ष्य विकास समृद्धिका कुराको त कुनै छाँटकाँट देखिन्न, कुनै सङ्केत देखिन्न, कुनै रूपरेखा देखिन्न र आलोचित भइसक्यो नि। धेरै आशा गरेका थिए जनताले, यत्रो महिना भयो सरकार बनेको पनि
होइन। त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। विगतका सरकारहरूले गर्न नसकेका काम एकचोटि हामी यो वामपन्थीहरूलाई दिएर पठाउँ, कसो गर्दो रहेछ भन्ने अनुभवका लागि पनि गरेको छ। र नेताहरूले पनि यो दुईटा ठुल्ठुलो पार्टी हामी एकजुट भएर अगाडि बढ्छौँ र देशमा परिवर्तन गरेर देखाउँछौँ। त्यो जुन प्रतिबद्धता बोकेर जुन डिटर्मिनेसनका साथ अगाडि बढेको छ, राजनीतिक रूपमा हिजो नेतृत्व गरेको व्यक्तित्वहरूले पनि दुई कदम अगाडि पछाडि घर बढे मतलब आएर पनि एउटा समझदारी बढाएको छ, सम्झौता गरेको छ। त्यो त्यसै होइन होला, होइन? त्यो क्षणिक रूपमा यो लहै लहैमा आएर सरकार बनाउनेको लागि मात्रै होइन होला, है। त्यो ठुलो है।
होइन, सङ्केतै देखिएन। हेर्नु न, अब यत्रो महिना बितिसक्यो,
अब सङ्केत देखिन्छ नि। अब जुन गाउँमा, जुन गाउँपालिकामा हिजोसम्म मतलब 2000 4000 रुपियाँ थिएन, त्यहाँ 20 करोड रुपियाँ गएको छ। त्यो कहाँबाट जान्छ? त्यो सरकारले पठाएको पैसा हो नि त। त त्यसको जुन 20 करोड रुपियाँको विकास कसरी गर्ने त्यो तर्जुमा गर्न सकेको छैन। त त्यो पनि अनुभवको अभावमा त्यसरी भयो। अब नेक्स्ट इयरदेखि त्यसलाई परिमार्जनसहित गर्छ। जनताले पनि हेऱ्यो कि हाम्रो पैसा त्यतिकै खेर जानुभन्दा विकास गरेरै जाउँ नि त, हामी सबै पार्टिसिपेन्ट गरेर हामी बिर्छौँ दलका कुराहरू, राजनीतिक पार्टीका कुराहरू र विकासको कुराहरूमा अगाडि बढौँ भन्ने कुरा एउटा अनुभूति भइरहेछ र अहिले अलिअलि अग्रसरता देखाएको पनि छ। त्यो यतिका दिनदेखिको यो दलीय संस्कारबाट ग्रसित र एक अर्काको मतलब द्वन्द्व भनौँ न प्रतिशोध लिने ठाउँमा भएको, एकले अर्काको विरोधीको रूपमा उभ्याएको अवस्थामा अहिले हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने माओवादी र एमालेका साथीहरू मिलेर अगाडि बढिरहेछ। त्यही कतिलाई ग्राह्य भइरहेको छैन। त त्यो देखिसकेपछि अब नेपाली कङ्ग्रेस र अन्य राजपाका साथीहरूले पनि होइन अब यो विकासको मुद्दामा त हामीहरू बढ्नै पर्छ, नेताहरूले झगडा गरेर हाम्रो विकास रोकियो भने त्यो राम्रो हुँदैन भने त्यतापट्टि पनि बिस्तारै ध्यान गएको छ र चेतनाको अभिवृद्धि भइरहेको अनुभूति हामीले हुन्छ।
ध्यान गएको छ।
हामी गाउँमा जान्छौँ, हामी खेत खेतमा जान्छौँ, तिनीहरू पनि एउटा चाहना राखेको छ। आम हरुवा चरुवाले पनि यो सरकारसँग एक्सपेक्टेसन राखेको छ। यत्रो परिवर्तन भएको बेलामा एउटा आम नागरिकले यो सरकारले केही गर्छ है भन्ने महत्वाकांक्षा बोकिसकेपछि आलोचित हुने ठाउँहरू प्रशस्त बन्छ फेरि, है। किनभने अब तपाईँले यो नहर मेरै खेतबाट जाओस् भन्ने चाहनुहुन्छ, म यो नहर अझ अलिकति पूर्वतिरबाट गएर राम्रो हुन्छ भन्ने चाहना राख्दाखेरि अलिकति केही दिन द्वन्द्व पनि बढ्छ। तर त्यो सबै व्यवस्थित भइसकेपछि एउटा राम्रो वातावरणको निर्माण हुन्छ। भुइँचालो आएपछि त कुन चाहिँ कोठा कतातिर ढल्छ र कुन चाहिँ बाटो ब्लक हुन्छ त्यो त थाहा हुँदैन, तर त्यसलाई व्यवस्थित गर्न अलिकति टाइम लाग्छ। त्यसैले अहिले को सरकारले जुन योजना बनाएको छ, जुन सपना देखेको छ, जुन जसरी अगाडि बढ्ने एउटा अठोट लिएको छ, त्यो मलाई लाग्छ
5 वर्षको कार्यकालमा केही सङ्केत देखाउँछ,
यो 5 वर्षै कुर्नु पर्दैन। मलाई लाग्छ मिड अफ the 5 years, यो 2-2.5 3 वर्ष, तेस्रो वर्षमा आउँदा आउँदा परिवर्तनको अनुभूति आम नागरिकले बुझ्ने गरी नयाँ नेपाल, सुखी नेपाल अनि सुखी नेपाली र समृद्ध नेपालको बाटो कोरिएको, नक्सा कोरिएको र त्यहाँ डोजरहरू चल्नै थालेको, निर्माण हुँदै गरेको, नयाँ नेपालको परिकल्पना हुँदै गरेको हामी अनुभूति गर्छौँ जस्तो मलाई लाग्छ।
नयाँ नेपाल, नयाँ नेपाल देखिन्छ, नयाँ नेपाल भन्छ नि, नयाँ नेपाल बेग्लै ढङ्गको। भनेपछि अब यो विपक्षीहरूलाई ल्याउने, विपक्षीहरूलाई पनि सहमतिमा ल्याउने केही कार्यक्रम छ छैन? तपाईँ त सत्तारूढ दलको प्रभावशाली नेता पनि हो, बताइदिनु न।
होइन, हाम्रो यो देशमा राजनीतिक रूपमा प्रतिबद्धता जे भए तापनि विकासको मुद्दामा हामीहरू सबै एक हुनुपर्छ मलाई लाग्छ। अहिले जसरी नेपाली कङ्ग्रेसका साथीहरू यो सानो सानो कुरालाई लिएर हाउस डिस्टर्ब गर्ने जस्ता कुराहरू कामहरू गरिराख्नु भएको छ। हुन त उहाँहरूले अब जस्तो भनौँ न उदाहरणको लागि अब डाक्टर केसीले गरेको अनसनको लागि यत्रो जनताको प्रतिनिधि सार्वभौम सत्ता सम्पन्न यो संसदलाई अवरोध गर्ने त्यसको कुनै कारण म देख्दिनँ। ठिक छ, पहिलो कुरा त के छ भने डाक्टर केसी एउटा डाक्टर हुनुहुन्छ, है। उहाँ नेपाल सरकारको तलब, जनताको ट्याक्सबाट उठेको तलब खाएर एउटा अर्थोपेडिक डक्टर हो र उहाँको पोस्टिङ टिचिङ हस्पिटलमा छ है। उहाँ आफ्नो टिचिङ हस्पिटलको जिम्मेवारी पुरा नगरेर त्यहाँ कुनै एक्सिडेन्ट भएर आएको वा कुनै सेवाग्राहीले सेवा उपलब्ध गर्न खोज्यो भने डाक्टर केसी उपलब्ध नभइरहेको बेलामा उहाँ जुम्लामा रहेर अनसनमा बस्ने र त्यसको लागि सम्पूर्ण त्यस्तो लोकतन्त्रका हिमायती, त्यस्तो ठुलो पार्टी, एउटा इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेस यो प्रतिनिधि सभामा आएर त्यही कुरालाई इस्यु बनाएर सदनलाई अवरोध खडा गर्नु यो व्यावहारिक रूपमा देखिँदैन।
यो नजायज काम हो, उहाँको नजायज कदम हो। यो कदम कस्तो? तपाईँ सत्तारूढ दलको नेता पनि हो, कदम त ठिक छ, गलत गलत।
यो गलत कदम हो, गलत कदम हो। उहाँलाई जे कुरा भन्नु छ त्यो त्यहीँबाट भन्नुपर्छ नि, होइन? र उहाँको इस्युमा अहिले यो गभर्मेन्टले लिएको नीतिहरूलाई फेल गर्ने, गभर्मेन्टलाई डिस्टर्ब गर्ने र विकासका जति पनि यो सपनाहरू, योजनाहरू छन् त्यसलाई डिस्टर्ब गर्ने खालको खेलहरू कुनै पनि दलले गर्नुहुन्न। र मलाई लाग्छ नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यक्रम सच्याउँछ होला है, सच्याउनुपर्छ। किनभने विकासका कुराहरूमा जनतालाई प्रत्यक्ष रूपमा यो लोकतन्त्रको अनुभूति गराउने कुरामा, यो समाजवाद उन्मुख लोकतन्त्र स्थापित गर्ने कुरामा नेपाली कङ्ग्रेस विरोधको भूमिका खेल्यो भने भोलिको दिनहरूमा त्यसले आफ्नो जमिन गुमाउँछ जस्तो मलाई लाग्छ। त्यसैले राजनैतिक रूपमा नेपाली कङ्ग्रेसको एउटा ठुलो इतिहास छ, एउटा गौरवशाली इतिहास छ। त्यो इतिहासको मर्मलाई बुझेर नेपाली कङ्ग्रेसले आफ्नोलाई सच्याओस् र जनताको भावना अनुकूल अगाडि बढोस्। यो वामपन्थीको सरकार जुन अहिले बनेको छ वा नेकपा जुन हिसाबले अगाडि बढेको छ त्यो जनताले दिएको अधिकार हो, यो जनमत हो एक किसिमले। र जनमत प्राप्त सरकारले आफ्नो विगतको दिनमा जुन घोषणापत्र दिएको थियो र त्यसको आधारमा जुन जनमत जनताले दियो र यो दुई तिहाई बहुमतको सरकार अवस्थामा पुर्याएर ल्याएको छ भने त्यसलाई वाचडगको रूपमा हेर्नुपर्ने, त्यसलाई एउटा सजाग विपक्षीको रूपमा यो अझ यता यस्तो गरिदिया भए हुन्थ्यो भन्नुको सट्टा अवरोध खडा गर्नु भनेको यो अदूरदर्शी राजनीति हो। त्यसैले नेपाली कङ्ग्रेसका साथीहरूलाई लगायत सम्पूर्ण राजनीतिक दललाई यो वर्तमान सरकारले लिएको यो समृद्ध नेपाल र सुखी नेपालीको यो अवधारणालाई कार्यान्वयन गर्न गराउनमा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिएर हाम्रो यो आयो टिभीको स्टुडियोसम्म आएर आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हाम्रा मनका कुराहरू, हाम्रा विकासका योजनाहरू जनता समक्ष पस्किने यो अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ।